ड्याडी, यो लकडाउन कहिले खुल्ने रहेछ हेर्नु न। ड्याडी, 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 हेर्नु न भने। लकडाउन अबको 3 सेकेन्डभित्र खुल्छ। 1 2 3, लु लकडाउन खुल्यो तेरो लागि। लु त जा, अब रोड रोडमा जा त, बाइक चलाउनु जा त, गर्लफ्रेन्ड घुमाउनु जा त, कलेज त जाने होइन त, कलेजको तँलाई पढाइको मतलब नै छैन। लु त जा त, काले कुकुर हिँडे जस्तै हिँड रोड रोडमा काले कुकुर। यत्रो बेर भइसक्यो मैले फेसबुकमा खोजेको, यो फेसबुकमा नहाल्छ भने मैले तँलाई कसरी भन्नु त काले कुकुर। ड्याडी, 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 शान्त हुनुहोस्, शान्त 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 हुनुहोस्। पर्खी 20-30 वर्ष पर्खिन अझै, अनि खुल्छ कि। त्यत्रो चाहिँ लाग्दैन होला है ड्याडी। लागिहाल्छ नि, देखिनुहोस् नेपालमा कसरी बढिरहेको छन् मान्छेहरू। हो नि ड्याडी, अब के गर्नु त, बाहिरबाट मान्छे ल्याएको ल्याइ छन्, बढेको बढेछ नेपालमा पनि। त्यही त। अब यो लकडाउन खुलेपछि हामी सब परिवार घुम्न जानुपर्छ। कता? कहाँ हुने, त्यही बौद्ध वरिपरि डुल्ने त हो नि। ओए, बौद्ध त हाम्रै घरको नजिक पर्छ होइन, त जहिले घुमेर आउँछस् त्यहाँनिर। भयो भने लकडाउनले गर्दा त त्यो ठाउँ पनि कता हो कता जस्तो लागिरहेछ मलाई। अनि तेरो युट्युब च्यानल कस्तो चलिरहेछ त? अँ ड्याडी, अहिलेसम्म मेरो सब्सक्राइबर 10 मिलियन? 10 मिलियन त यी आउँछ यो जुनीमा त। ह्या छोड्दै त युट्युब सिउट्युब। होइन ड्याडी, म यति छिटो चाहिँ हार मान्दिनँ। अनि ड्याडी के हेर्नु भएको? नेपालमा कोरोना भाइरसको बढ्दो अवस्थाले गर्दा नेपाल सरकारले लकडाउन अझ 30 दिन लम्बाउने निर्णय गरेको छ। अब यस्तो पाराले त दसैँ पनि यही महिना आएला जस्तो छ, मासु पनि नखाइकन शुद्ध शाकाहारी भएर। यो साला कोरोना। ओए छाडा बोलिस। बस यो खाते कुकुर कोरोना। फेरि ल यो बोलेको नि छाडा हो। भए पनि यस्तो कसैलाई भन्नु हुँदैन। ओए साला खाते कुकुर गदा मुला, को यो मेरो एक्सको फोटोमा हार्ट इमोजी पठाउने? के भन्नुभयो रे? कुन त्यो अगाडिको? होइन होइन, त्यसपछि। यो को हो मेरो? त्यसपछि। फोटोमा हार्ट इमोजी पठाउने। त्यो दुईटाको बिचको। मैले बिर्सेँ। मैले सम्झेछु नि त। मम्मी। ए पर्खी पर्खी पर्खी, मैले त म्याक्स पो भनेको त यार, म्याक्स भनेको। तैँले के सुनिस्? तँलाई याद छ त्यो म्याक्समा आउने सूर्यवंशम फिल्म? हामी कति हेर्थ्यौँ त्यो फिल्म काठमाडौँ हुँदाखेरि। झन् त्यसको एउटा सिनमा अमिताभ बच्चनको नातिले त्यसलाई बिख भएको खिर दिन्छ त, तँलाई थाहा छ? अँ ड्याडी, त्यो सिन चाहिँ बडो दुःख लाग्दो थियो। तर मलाई चाहिँ साह्रै मनपर्छ। बरु त्यस्तो खिर यता कतै पाइने भए एक दुई डेक्ची लिएर आएर राख्नु पर्ला। किन रे ड्याडी? तेरो मम्मीलाई खुवाउनलाई। तपाईँलाई चाहिँ यति साह्रो किन रिस हँ मेरो मम्मीसँग? किन नआउनु नि, यो गोजी देखाएको छस्, यो गोजी, यो गोजीमा पहिला पहिला हात्ती बस्ती गर्थ्यो, तर अहिले कोरोनाले गर्दाखेरि मृग पनि बस्दैन। भएको अलिअलि पैसा पनि तेरो स्याल जस्तो मम्मीले लगिहाल्छ चोरेर। ठिकै त गर्नुभयो नि, तपाईँसँग पैसा भए तपाईँले रक्सी र तास गर्दै सबै सिधाइदिनु भइहाल्थ्यो। तेरो बाउले खेल्छ तास यस्तो भोकमारी लागेको बेलामा, अनि रक्सी त खानु परिहाल्यो नि, कोरोनाको औषधि नै त्यही हो। फेरि यिनको फेसबुक। यो गाउँमा फेरि पैसा आउने काम पनि छैन, नत्र सुर्ती खाने बाटो त हुन्थ्यो। त्यो त्यति जाऊ 15 रुपियाँको सुर्तीको लागि पनि तेरो आमासँग हात जोडेर बस्नुपर्छ मैले। हो ड्याडी, पहिला काठमाडौँ बस्दाखेरि केही काम नगरिकन बस्थेँ, अहिले त भाडा माझ्ने काम पाए पनि मजाले गर्थेँ, बस पैसा आउनु पर्यो। होइन छोरा, तैँले एकदम गलत भनिस्, एकदम। हामी बाउ छोरा बरु भोकै मर्छौँ, केही नखाइकन बस्छौँ, कसैले 1 करोड दिने भए पनि हामी भाडा माझ्ने काम चाहिँ जिन्दगीमा गर्दैनौँ, जिन्दगीमा। अब बुझिस्? अङ्कल। के भयो, किन आएको त? अङ्कल, आन्टीले भन्नुभयो तपाईँ भाँडा माझ्न जानु रे। त जा यहाँबाट। अनि तेरो आन्टीलाई भनिदे, म बरु मर्छु तर कहिले पनि त्यसले अराएको काम मान्दिनँ, बुझिस्? जा। ऊ देखिस्, यस्तै मान्छेहरू आउँछन् तेरो जिन्दगीमा तँलाई काम अराउनको लागि, तर त छोरो कहिले नजानु। तँलाई 1000 रुपियाँ, तँलाई लाख रुपियाँ दिन्छु भने नि त कहिले नजानु छोरो। ए सुन्नु त अङ्कल। के? आन्टीले तपाईँलाई सुर्ती किनिदिनु हुन्थ्यो अरे, तपाईँ भाँडा माझ्न जानुभयो भए। त चुप, त जा यहाँबाट। तँलाई के लाग्यो मेरो ड्याडी सुर्तीको लोभले आउनुहुन्छ भाँडा माझ्नलाई कि कसो ड्याडी? ओ हिँडी हिँडी न त सुर्ती खान पाउने भयो मैले नि। ड्याडी जाँदा जाँदै मलाई एउटा सूर्य चुरोट नै ल्याइदिनु ल। के रे? मेरो मतलब सूर्य कम्पनीको डुनोट भने क्या मैले। डुनोट त जा त्यहाँ गएर रोटी माग मम्मीलाई, रोटी होला त्यहाँ बेलुकाको रोटी खा त। ड्याडी म चाहिँ गएँ ल। ए ड्याडी पर्खिनु, मलाई पनि एउटा चुरोट ल्याइदिनु। ए ड्याडी म पनि आउँछु क्या भाँडा माझ्नलाई, पर्खिन्न मलाई पनि।